जस्तै हाम्रो नेपाली जनताहरूले यतिखेर युवा शक्ति खोजिरहेको अवस्था छ र त्यसको ज्वलन्त उदाहरण हामी देख्न सक्छौँ बालेन। र धेरैले यो पनि भन्ने गरेका छन् कि अब भविष्यको प्रधानमन्त्री बालेन हो। के छ तपाईँको विचार? उहाँले जुन गर्नुभएको काम, उहाँको जोस जागर।
It's too early to predict.
Okay.
काठमाडौँमा उहाँले अब तपाईँले बालेन भनिरहँदा मैले बालेनसँगै जोड्न चाहन्छु सुनिता डङ्गोललाई पनि। दुवैजना यङ हुनुहुन्छ, बालेनभन्दा सुनिता अझै यङ हुनुहुन्छ होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने पर्दा पछाडि रहेर काम गर्ने मान्छेहरू ओझेलमा परिरहेका हुन्छन्। केही चिजहरू राम्रो गर्नुभएको छ, that's fine. अब काठमाडौँका ट्राफिकहरू पहिलेको तुलनामा सहज भएका छन्, फुटपाथहरू पहिलेभन्दा सहज भएका छन्, अलिक ब्युटिफिकेसन पनि भएको छ काठमाडौँको। तर यति मात्रै होइन, दुई तिनवटा कुरा गर्न सकिने कामहरू पनि भइरहेको छैनन् फेरि, किन पुँजीगत खर्च काठमाडौँ महानगरको एकदमै कम छ, बजेट छुट्याएर पनि त्यो खर्च भइरहेको छैन होइन। दोस्रो, फुटपाथ क्लियर गर्नु मात्रै नगरपालिकाको काम होइन, फुटपाथमै रोजगारी गरेर ज्यान बालबच्चा पालिरहेका नागरिकहरूप्रतिको पनि दायित्व सरकारको हो। ठिक छ, फुटपाथमै सबैले व्यापार गर्न पाउनुपर्छ भन्ने होइन, तर हामीले संसारका धेरै विकसित देशहरू हेर्दा साप्ताहिक रूपमा उनीहरूलाई निश्चित ठाउँहरू एलोकेट गरेर स्ट्रिट भेन्डरहरू त जहाँ पनि हुन्छन् नि त, स्ट्रिट फुडहरू नै बेचिरहेका हुन्छन्। स्ट्रिट फुड कतिपय ठाउँमा हामी ब्याङ्कक गयौँ भने एउटा स्ट्रिट नै छ त्यहाँ, यस्तो बाहिर बसेर खानेहरू हुन्छन्। त्यसले गर्दाखेरि फुटपाथको व्यवस्थापन सँगसँगै फुटपाथमा रोजगारी गरिरहेकाहरूको वैकल्पिक व्यवस्था के हो, बालेनजीले त्यो पनि हेर्नुपर्ने हुन्छ होइन। यस्तै यस्तै कुराहरूमा उहाँको अझै ध्यान जाओस्, तर अहिले नै उहाँको बारेमा त्यति ठुलो एम्बिसन राख्नु अथवा त्यति ठुलो एक्सपेक्टेसन राख्नु चाहिँ it's too early.
Okay.